सबैको सधैँको यथार्थ स्वरूप हो। परमार्थ स्वयं प्रकाश सुख स्वरूप मात्र। परमार्थ स्वयं प्रकाश सुख स्वरूप मात्र। सबैको सधैँको यथार्थ स्वरूप हो, परम सत्य वस्तु हो। परमार्थ भनेको परम अर्थ, अत्यन्त सत्य, सर्वोत्कृष्ट सत्य, सर्वोत्तम सत्यको नाम हो परमार्थ सत्य, सधैँको यथार्थ सत्य। त्यो वस्तु हो स्वयं प्रकाश, त्यो वस्तु हो परमार्थ वस्तुको नाम हो स्वयं प्रकाश। स्वयं प्रकाश हो सुख स्वरूप, सधैँको सुख स्वरूप। यसकारणले सधैँको यथार्थ भएको वस्तु हो परमार्थ स्वयं प्रकाश सुख स्वरूप मात्र। यही कुरा वासिष्ठ महारामायणको निष्कर्षबाट भेटाइन्छ। महारामायण, यो रामायण र महारामायण दुई प्रकारको वर्णन छ। रामायणको वर्णनमा दशरथ पुत्र र बुहारी राम सीता आदिको अयोध्यामा जन्म भएको अनि श्रीरामजी आदिको पढाइको प्रक्रिया, त्यसपछि नेपाल जनकपुरकी कुमारी सीतालाई शिवधनु उचालेर श्रीरामजीले अर्थात् विवाहको योग्य भएर यसरी विवाह गरेको, अनि फेरि 14 वर्ष वनवास जानु परेको, रावण आदिसँग सङ्घर्ष गर्नु परेको, अनि हरणमा पर्नु भएको सीताजीलाई लडाइँ जितेर वापस गर्नुभएको, फेरि पछि अयोध्यामा आइकन रामराज्य गरेको, यी आदिको इत्यादिको वर्णन छ रामायणमा। 8 भागमा विभाजित छ, 8 काण्डको रूपमा, 8 विभागको रूपमा यसलाई रामायण भनिन्छ, जो संसारमा सबैभन्दा धेरै प्रकाशित भएको ग्रन्थ हो यो रामायण। किनकि श्रीराम संसारमा सर्वोत्तम हैसियत छ। अनि महारामायणको प्रसङ्ग श्रीरामजीको गुरु सर्वज्ञ त्रिकालदर्शी वशिष्ठ गुरुबाट उपदेश शिष्य श्रीरामज्यूलाई जे जति भयो र गुरु शिष्यको संवाद प्रक्रियाको यो उपदेश सङ्ग्रहको नाम वासिष्ठ महारामायण 32,000 श्लोकमा छ। अहिलेको जो प्रसङ्ग छ, जो अस्तिबाट 7 दिनको ज्ञान यज्ञ अर्थात् ब्रह्म यज्ञको रूपमा सञ्चालित छ, जो आज तेस्रो दिन हो। यसमा महारामायण जो ज्यादै लामो छ, तर पनि छोटकरीमा 7 दिनभित्रको अभिव्यक्तिमा संक्षेपमा प्रस्तुति गर्न गइरहेको छु। आज तेस्रो दिन ब्रह्म यज्ञको रूपमा आधार हो महारामायण, वासिष्ठ महारामायण। र यसमा त्यो ग्रन्थमा त्यो जो महारामायण हो, यसको सुरुवात यथार्थ स्वरूपको वर्णनबाट भएको छ। यथार्थ स्वरूपको वर्णन।
जस्तो अरू अरू गीता आदिमा, वेद आदिमा संसारबाट मुक्तिमा पुर्याइएको हुन्छ। शरीर संसारबाट सुरु गरेर शरीर संसारको अधिपति मालिक परमात्मा हो भनेर अनि परमात्मालाई जो सत्य हो सत्य रूपमा यथार्थ रूपमा देखाएर आखिरीमा परमात्मामा समर्पित भएर परमात्माको साक्षात्कारको क्रम छ गीता आदि, वेद आदि। तर यो वासिष्ठ महारामायणमा सुरुवात कसरी छ भने सर्वोच्च सत्य के हो, सबैको यथार्थ स्वरूप के हो, जो सधैँ सधैँ रहिरहने के हो, त्यसबाट सुरुवात गरिएको छ। त्यस कारणले त्यो प्रसङ्गमा भनिएको हो परमार्थ स्वयं प्रकाश सुख स्वरूप मात्रको विद्यमानता छ। त्यस कारणले सबैको यथार्थ परम सत्य हो। परमार्थ भनेको परम सत्य, सर्वोपरि सर्वोत्तम त्यो हो स्वयं प्रकाश, केवल प्रकाश, स्वयं प्रकाश जो सधैँको स्वतः सुख स्वरूप हो। यो हो यथार्थता। यसमा अरू दोस्रो कुनै केही छैन। परमार्थ स्वयं प्रकाश सुख स्वरूपमा योदेखि बाहेक अरू कुनै केही कहीँ वास्तवमा छँदै छैन। यसलाई परब्रह्म परमात्मा भनिन्छ, जसलाई पशुपतिनाथ भनिन्छ, जसलाई शिव भनिन्छ, जसलाई श्री राम भनिन्छ, जसलाई श्री कृष्ण भनिन्छ। यथार्थ सत्य हो यो, कटु सत्य, यथार्थ सत्य, परम सत्य। यसरी सुरु हुन्छ वासिष्ठ रामायण। तर यो जो भनाइ छ, जो सुनाइ छ, यो त अन्तिम साक्षात्कार गरेर सुनिएको भनिएको त होइन। त्यसकारणले यथार्थ साक्षात्कार नगर्दासम्म त परमार्थ स्वयं प्रकाश सुख स्वरूपले अनुभूति स्थिति त सम्भव हुँदैन। त्यसकारणले कसरी जगत प्रपञ्च खडा भयो, अर्थात् ब्रह्माजी पूर्वक खडा भयो, कसरी मानिसको शरीर खडा भयो, मानिस भाव जीव भाव कसरी खडा भयो, तीन विभाग कसरी खडा भयो, तमगुण रजगुण सत्वगुण कसरी खडा भयो, कसरी मृत्यु जन्मको स्थितिमा आइपुगेको हो, कसरी सृष्टि प्रलयको स्थितिमा आएको हो, कसरी बन्धनमा आएको हो र ती सारा बन्धनबाट कसरी उम्कन सकिन्छ, कसरी पार गर्न सकिन्छ, कसरी मोक्ष प्राप्त गर्न सकिन्छ, फेरि त्यसबाट आफू उत्तीर्ण हुनु पर्यो। किनभने संसार समुद्रबाट उत्तीर्ण हुनु सबैभन्दा ठुलो परीक्षा हो। योभन्दा ठुलो परीक्षा अर्को छैन। किनभने समुद्र जस्तै विशाल जो संसार छ, भवचक्कर छ, त्यसबाट उत्तीर्ण हुनु हो सबैभन्दा ठुलो परीक्षा। त्यसैले त्यो जो वासिष्ठ महारामायण हो, त्यो उत्रने तरिका, यो भवसागरबाट मुक्त पाउने सजिलो तरिका पनि त्यसैमा वर्णन भएको छ। यस्तो पुरा व्याख्या रहेको, वर्णन रहेको हो महारामायण। त्यसकारणले आजको प्रसङ्ग तेस्रो दिनमा के छ भने ब्रह्माजीको प्रसङ्ग छ, जहाँबाट सृष्टि भयो। अब त्यहाँ के देखाइएको छ भने वासिष्ठ महारामायणमा कसरी सृष्टि भएको भनेर देखाइएको छ भने सृष्टि गर्ने त ब्रह्माजी हो, पञ्चमहाभूतको सृष्टि गर्ने त ब्रह्माजी हो, सारा संसारको सृष्टि गर्ने त ब्रह्माजी हो। अब ब्रह्माजीको प्रक्रिया सुरुवात कसरी भएको छ, इसाराको वर्णन छ त्यहाँ। कसरी सुरुवात भएको छ भने यथार्थ स्वरूप त परमार्थ स्वयं प्रकाश सुख स्वरूप हो, यहाँ त अरू कुनै केही कहीँ छँदै छैन। यो त सधैँ मुक्त स्वरूप, मोक्ष स्वरूप, निर्वाण स्वरूप हो। साक्षात् पशुपतिनाथको स्वरूप हो, यो त साक्षात् शिव स्वरूप हो, यहाँ त परब्रह्म परमात्माको साक्षात् स्वरूप हो। तर के हुन्छ भने अब जगत फुर्न सुरु हुन्छ। अब परमार्थ स्वयं प्रकाश सुख स्वरूपमा मात्रै सधैँ प्रकृष्ट रूपमा सर्वोत्तर रूपमा रहिरहे त त्यहाँ सृष्टिको त प्रसङ्गै छैन, सम्भावनै छैन। तर त्यो स्थितिबाट के हुन आयो भने जगततर्फको भावना खडा भयो, जगततर्फको भावना खडा भयो। अब यो वासना खडा भयो, जगत वासना खडा भयो, जगत भावना खडा भयो। जगत भावना खडा भएपछि त्यो त आफूबाटै खडा भयो, आफूमा खडा भयो, आफूमै रह्यो र त्यो आफूबाटै प्रकाशित भयो। आफू भनेको साक्षी, साक्षीबाटै प्रकाशित भयो। आफूमा खडा भएको कुरा साक्षीबाटै प्रकाशित हुन्छ। साक्षी भनेको निर्विकार चैतन्य, साक्षी भनेको जसको ज्ञानबाट परमार्थ स्वयं प्रकाश सुख स्वरूपको अनुभव हुन सक्छ। यसकारण आफूबाट खडा भएको जो जगत हो, जो वासनाबाट जगत खडा भयो, त्यो आफैमा खडा भयो, आफैको अङ्ग हो, किनकि आफैबाट खडा भएको र साक्षी आफैबाट जानिएको हुन्छ। अब यो जो खडा भएको छ प्रपञ्च, प्रपञ्च रूपले खडा भयो। अब यो सूक्ष्म प्रपञ्च रूपले खडा भयो। यो जो अब खडा भयो सूक्ष्म प्रपञ्च आफूबाट खडा भयो। आफूबाट खडा भएको कुरा त आफूमा त रहिरहन्छ नि, त्यो हो सूक्ष्म जगत। तर खडा भएकोमा कुनै रागद्वेष उत्पन्न हुँदैन, किनभने आफैमा खडा भएको हो नि, जगत त आफैमा खडा भएको हो नि। आफूमा खडा भएको हुनाले आफूमा रागद्वेष हुँदैन जगतबाट। यो हो अन्तवाहक शरीर भन्छ यसलाई, सूक्ष्म शरीर भन्छ यसलाई, मसिनो सूक्ष्म स्वरूप। यही हो ब्रह्मा। ब्रह्मा भनेको यही हो। सूक्ष्म शरीरलाई ब्रह्मा भनिन्छ, अन्तवाहक शरीरलाई ब्रह्मा भनिन्छ। तर आफूले खडा गरेको जगतमा मिलिसकेको चाहिँ होइन, फेरि खडा गरेको हो, मिलिसकेको होइन। किनभने आफ्नो मूल स्वरूप जो हो परमार्थ स्वयं प्रकाश सुख स्वरूप छ, यसको पनि याद अझै पनि लगातार भइरहेको छ। यद्यपि जगत खडा भएको छ तर त्यसमा मिलिसकेको होइन। यस्तो अन्तवाहक शरीर जसलाई भनिन्छ, यही हो ब्रह्मा भनेको। ब्रह्मा यहीबाटै जगत खडा हुन्छ। सारा संसारको जो सृष्टिकर्ता यहीँबाट हो, जसलाई ब्रह्मा भनिन्छ। अब अगाडि प्रसङ्ग मानिस भाव कसरी खडा भयो, अब भोलिको प्रसङ्गमा आउँछ। अहिले यति नै गरौँ। हरिओम तत्सत।